आजको रेसिपी यो मिठो साँधेको सोयाबिन चङ्क। तपाईहरुले यसलाई के भन्नुहुन्छ? कतिले न्युट्रेला भन्छ, कतिले मस्यौडा भन्छ। एकदमै मिठो भएको थियो। मैले कसरी बनाएँ तपाईहरुसँग रेसिपी सेयर गर्दैछु। मन पर्यो भने भिडियोलाई सेभ गर्नु नबिर्सिनुहोस् है। रेसिपी बनाउनको लागि सबैभन्दा पहिला उम्लेको पानीमा मैले स्वादअनुसार नुन राखेँ, थोरै बेसार अथवा हर्दी पनि राखेर चाहिँ यो भिजाएर राखेको सोया चङ्कलाई चाहिँ मैले यसरी दुई दुई भाग गरेर काटेको छु। अब यसलाई पनि राखेर चाहिँ म एकछिन बोइल हुनको लागि छोडिदिन्छु। 5-7 मिनट मिडियम हाई हिटमा उसिनेपछि यो पर्फेक्टली पाकेर रेडी हुनेछ। अब यसको पानी जति सबै फ्याँकेर मस्यौडामा भएको पानीलाई पनि मजाले हातले निचरेर चाहिँ साइडमा राख्नुहोला। यतापट्टि एउटा प्यानमा चाहिँ मैले यो थोरै भाङ ड्राई रोस्ट गर्न गइरहेको छु। यो चाहिँ मात लाग्ने भाङ होइन, चटनी खाने हो। यसलाई एकछिन भुटिसकेपछि मैले 3 वटा सुक्खा खोर्सानी राखेँ। अब यसलाई पनि हल्का भुटिसकेपछि यसमा राख्दैछु अब म यहाँनिर तिल र थोरै टिम्बुर। अब यसलाई पनि राखेर मजाले भुटेर कलर चेन्ज भएपछि चाहिँ एउटा बोलमा ट्रान्सफर गरेर कम्प्लिटली सेलिनको लागि छोडिदिनुपर्छ। यति गरिसकेपछि अब त्यही प्यानलाई सफा गरेर मैले यहाँनिर तेल राखेँ। तेल राम्रोसँगले तातिसकेपछि चाहिँ अब यो मस्यौडा अथवा सोया चङ्कलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ। जबसम्म यो गोल्डन ब्राउन हुँदैन तबसम्म। अब फ्राई गरेर रेडी भएपछि एउटा मैले ठुलो मिक्सिङ बोलमा यसलाई ट्रान्सफर गरेर राखेको छु। भाङ, तिल, खोर्सानी र टिम्बुरलाई चाहिँ अब मजाले पिसिदिने, सिलौटो अथवा खलमा राखेर फाइन पाउडर बनाउनु पर्छ। यदि तपाईहरुकोमा भाङ छैन भने तिलले मात्रै पनि यो साट्न सक्नुहुन्छ मस्यौडालाई, अथवा तपाईहरुलाई कुनै पनि मनपर्ने सिडहरू तपाईहरुले यसमा एड गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, मैले चाहिँ यतिको बनाएर रेडी गरेँ। अरू सामग्रीहरूमा मैले लामो लामो काटेको प्याज राखेँ। अब यो फ्राई गरेको मस्यौडामाथि प्याजको पत्ता राखेँ। लसुनको पत्ता छ भने लसुनको पत्ता राख्नुहोला। लसुन राखेँ लामो लामो काटेको, मसिनो काटेर मैले अदुवा राखेँ, सँगसँगै स्वाद अनुसार खोर्सानी पनि राखेको छु। टमाटरलाई चाहिँ मैले पोलेर राखेको छु यहाँनिर। ल हेर्नुहोस् त, अब यसको स्किन निकालेर टमाटर पनि एड गरेँ। सँगसँगै मैले मसिनो चप गरेर धनियाँ पत्ता राखेँ, थोरै भुटेको जिरा राखेको छु र यो पिसेको सबै सामग्रीहरूलाई एड गरिदिने, स्वाद अनुसार नुन राखेको छु। कलर राम्रो आओस् भनेर मैले यहाँनिर काश्मीरी चिली पाउडर राखेको छु र एउटा प्यानमा चाहिँ अब तोरीको तेललाई धुवा आइन्जेलसम्म तताउँदैछु। त्यसमा मेथी पड्काएको छु। मेथीलाई चाहिँ म चाहिँ कालो बनाउँदिनँ, मलाई चाहिँ अलिकति डार्क ब्राउन भएपछि चाहिँ ग्यासलाई अफ गर्छु। अब यसमा थोरै मैले बेसार अथवा हर्दी पनि राखेर अब यो तातो तातो तेलले चाहिँ माथिबाट झानिदिने यसरी। अमिलोमा तपाईहरुले चुक एड गर्न सक्नुहुन्छ, कागती अथवा निम्बुको रस राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर इम्ली सस राख्दैछु। यो तितिरीको ससले चाहिँ एकदमै एक्स्ट्रा टेस्ट दिन्छ, त्यही भएर आजभोलि एकदमै बेसी चलाउने भएको छु। अब यो सबै सामग्रीहरूलाई राम्रोसँगले मिक्स गरिदिनुपर्छ। सबै सामग्रीहरू मिक्स गरिसकेपछि चाहिँ एकछिन छोडेपछि मात्रै।